सङ्खुवासभा अनि किन भाग्यो क्या हो?
थाहा पायौँ होइन, मैले ठेगाना दिएको ठेगानामा आएको
होइन नि, हामीलाई अरूले दिएको थियो, हामीलाई यहाँ ठेगाना
कसलाई दिनुभयो ठेगाना? हामीलाई त तपाईँले ठेगाना दिनु भएन।
होइन, पहिल्यै
अरूले दियो।
ठेगाना दिनु भएन।
उताको मान्छेलाई दिएको थिएँ।
होइन होइन,
होइन,
तपाईँले ठेगाना दिनुभयो, सङ्खुवासभाको दिनुभयो।
तर मान्छेले बिर्सिसक्यो त, बिर्सिसक्यो।
सङ्खुवासभा भन्नुभयो।
होइन, आज हो, अस्ति दिएको थिएँ ठेगाना, सबै कुरो
आज त सङ्खुवासभा कहाँ?
आज
होइन होइन होइन,
हामीलाई आज थाहा भएको तपाईँ यहाँ बस्नुहुन्छ भनेर।
अस्ति दिएको थिएँ। उयो जीवन भाइ पनि काममा गएको थियो, त्यति बेला फोन आएपछि ठेगाना त्यति बेला सबै दिइसकेको।
हामीलाई त थाहा भएन, हामीलाई कसैले दिएन।
ओके, म नानीसँग कुरा, नानी बाउलाई देख्दा कस्तो लाग्यो? नरुनु,
रुँदैछ नानी।
यस्तो माया गर्छ क्या मेरो दाजु।
होइन होइन,
सुन्नु, म
यो यो तपाईँको छोरी हो कि होइन भन्नु न?
यो बन्द गर्नु त, यो मैले चोरेको होइन के होइन, छोरी त हो, तर किन फोटो खिच्नु पर्ने?
अनि किन भागी हिँड्नुहुन्छ त?
मेरो
अब के गर्नु त, तपाईँको छोरी जिम्मा दिनु परेन।
भागी चाहिँ किन हिँड्नुहुन्छ त?
हामीले पनि उतादेखि यत्रो रिस्क लिएर आएको थियो, भरे कहाँ लायो के गर्यो, हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन दाजु। लु भन्नु त,
अप्ठ्यारो कसरी पर्छ?
लु अहिले हामीले जिम्मा दियौँ रे तपाईँलाई, के छ हाम्रो प्रमाण?
बस्नु, बसेर कुरा गरौँ न।
हो, एउटा घर चौरादा हो। अहिले चाहिँ म चपेती बस्छु भनेर ठेगाना दिएर मात्रै त्यो ठेगानामा तपाईँहरू आउनुभएको हो। मेरो नम्बर साँच्चै भनौँ भने 15 वर्ष 16 वर्ष नाग्यो फेरेको छुइनँ।
तपाईँलाई अघि चाहिँ सुन्नु न, तपाईँलाई अचानक छोरीलाई कल गर्नुभयो, कसरी थाहा पाउनुभयो छोरी यता आएको छ भनेर?
अब म तपाईँहरूको जस्तो मिडिया हेर्ने, फेसबुक हेर्ने मेरोमा अहिले वाइफाई छैन।
फुर्सद छैन।
अनि मलाई अरूले सुनाएपछि उर्लाबारी आएको छ भनेपछि इटारी भनेर मलाई ढाँटेपछि म पनि ढाँट्नु परेन,
ए त्यसरी चाहिँ ढाँटेको।
म पनि ढाँट्नु परेन।
भगवान्
ए
साथीहरू चलाक हुन्छ भने म पनि चलाक हुनु परेन।
चलाएको। ओके हेर्नु दाजु, ओके सुन्नु
अनि त्यस उर्लाबारी छु आएको छौँ भन्नु पर्थ्यो कि मैले सुनिसकेको कानले।
होइन, तर हेर्नु, तपाईँलाई जसले भन्यो गलत भन्यो, किनभने मेरो घर इटरी हो, नानीलाई मैले मेरै घरमा ल्याएर राखेँ हिजो होइन, अनि आज चाहिँ बाउ भेट्नु पर्यो भनेर आउँदै।
उर्लाबारी भनेपछि मैले सुने उर्लाबारी इटारी कुरा गर्छ, अनि त्यो तरिकाले उर्लाबारी नै भनेको भए म यहीँ छु भन्थेँ, तर मेरो सुन्नुमा उर्लाबारी
ल ठिक छ, अब यता सुन्नु, अब यो कुराहरूलाई नकोट्याउँ दाजु, यो केही बेकामी काम हो। छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो सन्तान आइपुग्दा, खोज्दै आइपुग्दा, यति चाहिँ भन्नुहोस्।
खोज्दै आइपुग्यो त। उखान त छ नि होइन?
होइन होइन,
आफ्नो सन्तान आइपुग्यो, तपाईँको सन्तान कहीँ पनि जाँदैन।
त्यो अरू अन्त भनेको छुट्टै कुरो।
हजुर, छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? ला के झार्यो फेरि, खुसी हुनुहुन्छ कि हुनुहुन्न यति भन्नुहोस् मलाई। छोरी आइपुग्यो तपाईँलाई भेट्न, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो खालको हातमा लिएर चाहिँ म बोल्दिनँ नि, बन्दै बोल्दिनँ।
होइन लु भन्नु, होइन होइन बोल्नु न, हातै मुठी होइन, त्यो मुठी नै
हात मुठी पारेर राख्नु त, हात मुठी पारेर, ल मुठी पारेर,
यस्तो
पार होइन, एकछिन
मुठी पारेर।
म लाटो हो कि म केही बुझ्दिनँ।
होइन सुन्नु न, यति भन्नु, छोरी आइपुग्यो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? भोलि त यो छोरीले त तपाईँलाई छोड्दैन, तपाईँ के अरे गाह्रो साह्रो पर्दा मेरो बाउ भनेर आउँछ।
मैले पहिल्यै छोड्नु पनि भनेको थिएँ त।
थिएन त्यो त, थिएन त्यो त अब उहाँको आएर
त्यो नानीलाई थाहा हुँदैन नि त हौ दाजु, त्यो नानीलाई थाहा हुँदैन नि त हौ।
नानीलाई थाहा हुन्छ त,
फेरि अघि एउटा कुरा, भरै भेट्ने भोलि भेट्ने मान्छेसँग किन भाग्नुहुन्छ भनेको चाहिँ कारण
भाग्नुहुन्छ भनेको छैन हामीले त के सोच्यौँ,
के कारण? म कसैलाई चोरेको छु कि, कसैलाई कुटेको छु कि, कसैको ज्यान काटेको छु कि, त्यो मिडियाको चाहिँ त्यो एउटा ठेको हो कि यो के हो त्यो मलाई भन्नु पर्यो।
छैन त्यसो भए छैन छैन होइन, यस्तो हो क्या, हामीलाई त के लाग्यो, हामीलाई त के लाग्यो, सङ्खुवासभामा छु भन्छ मान्छे,
होइन,
अनि उर्लाबारी आइसकेको इटारी छु भन्छ, त्यो चाहिँ के हो, के हो त्यो?
अनि हो त्यही बिग्रेको रहेछ। ल हामी इटरीमै थियौँ, कसले तपाईँलाई भन्यो, तपाईँले त्यो सोच्नुभयो, अनि तपाईँको घर यहाँ छ भन्ने कुरा हामीले थाहा पायौँ होइन। नरुनु नानी, तपाईँको बुवा हो, अब तपाईँको बुवा हो क्या, कहीँ जाँदैन।
नरुनु बेटा, नरुनु।
मैले भने तपाईँको बुवालाई म जसरी पनि भेटाइदिन्छु होइन, बहिनी नानी तपाईँको बुवा हो होइन, भोलि गएर जहाँ जस्तो सुकै हुनु त भोलि छोराछोरी विदेश जाउँ जहाँसुकै जाउँ, छोराछोरी आफ्नै हो, कन्ट्याक्टमा हुन्छ रहन्छ होइन है। नानु खुसी हुनुहुन्छ बाउलाई देख्नु पनि है? ल है, आमादेखि छैन छैन छ त, त्यसो नभन्नु न,
म तिमीहरूलाई अर्काको भनेको छु, दोहोऱ्याइ दोहोऱ्याइ नसम्झाइ बस्दा हुन्छ त।
छोरीलाई भनेको हो नि त, त्यसो नभन्नु न दाजु। तपाईँ त बाबाले त ठाउँको ठाउँ पार्ने हेर्नु त, हेर्नुहोस् दाजु, छोरी आइपुग्यो, खुसी हुनुहोस्। भोलि गएर अब हुन त अहिलेको जमाना न छोराले पाल्छ न छोरीले पाल्छ, त्यो कसैले पनि भन्दैन, तर पनि पाल्ने छोराछोरी पनि हुन्छन् होइन। किनभने मैले पालेको छु मेरो बाबालाई भने
होइन, एउटा कुरो नि, खुसी हुनुहोस् भन्दाखेरि म खुसी नै भइजाने, दुखी हुनुहोस् भन्दा दुखी नै भइजाने होइन नि त।
होइन, मैले खुसी हुनुहोस् भनेको छैन, मैले भनेको छु छोरी आएको, मैले छोरीलाई छोरी आइपुग्यो, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, मैले यो सोधेँ।
त्यही अघि भनियो नि त
तपाईँ खुसी हुनुहोस् भनेको होइन क्या।
आइपुगेपछि अब खेद्ने कुरो आउँदैन कि आफ्नो छोरी चाहिँ त्यसो हुँदा कुटेर खेदिन्छ।
उसको आमा चाहिँ, उसको एकछिन, उसको आमा चाहिँ, त्यसो नभन्नु न, उसको आमा चाहिँ के थरियो?
यो मेरो मुख छेउमा चाहिँ यो नल्याउने, टिपेर फ्याँकिदिन्छु है म। त्यो थरीसरी थाहा छैन। अब यसलाई बिहाल बनाएपछि मलाई थाहा छैन।
कहाँबाट ल्याउनु भयो उसको आमा?
खै आकाशबाट झरेको थियो पतालबाट आएको थियो, म थाहा भएन।
भेट चाहिँ कहाँ भयो त त्यसो भए?
भेट त यही नेपालमा,
नेपालमै भयो। नेपालको कुन ठाउँमा?
खै यही जमिनमा
यही जमिनमा भेट भयो। त्यो जमिनको ठाउँ पनि होला नि, नाम होला नि त।
खै
अनि तपाईँले यहाँ बसाइ सराई ल्याउनु भएको छैन?
छैन र त म त्यो कुरा गर्दैछु
ठिकै छ, भोलि जाउँला, तपाईँको बसाइ सराई के ल्याउने, नानीको के गर्ने, अब तपाईँले म त्यो तपाईँले भन्नुभयो म त्यति सहयोग गर्छु, मेरो गाडी छ, म तपाईँलाई लाने ल्याउने यतिसम्म गर्छु, अरू के के गर्नु पर्यो लु भन्नुहोस्।
कि गाडी चाहिँ साटौँ त हो,
बाइक र गाडी हो। कुदाउन आउँछ? कुदाउन सक्छौ? कुदाउन आउँछ?
मलाई छोडिराख्नु नि,
ए सिक्दै गर्ने हो।
ओके, अब नानी बाउलाई, अब बाउ त एक्लै हुनुहुँदो रहेछ, अनि साथमा नराख्ने बाउलाई,
राख्ने हो।
बाउ त एक्लै हुनुहुँदो रहेछ है, अब पछि साथमै राख्ने नि है,
पछि राख्ने, आफैसँग हटिसकेपछि आफै राख्ने।
अहिले सक्ने भए आफै राख्थ्यो। नरुनु नरुनु, बुवा हो, अब खुसीको आँसु पनि हो भनौँ होइन। जस्तो तपाईँले कति बाउको अनुहार पहिलाको जस्तै छ कि अलिकति अर्को छ, राम्रो हेर्नु है, हेर्नु न उता छोरीलाई चाहिँ हेर्नु न, हजुर छोरीलाई हेर्नु न उता उस्तै
उसले हेर्ने बित्तिकै चिन्यो अहिले पनि।
बुवा त बुबा भावुक होइसक्नुभयो, रुनु आँट्नु सक्नुभयो बुवा पनि।
छ होइन? छोडिदिनु अब दाइ कहाँ रुँदैन,
हेर्नु त भावुक हुनुभयो बुवा पनि,
जबरजस्ती भावुक चाहिँ नभन्नु है।
तपाईँ भावुक हुनु भएन?
होइन नबोलेको देखेर भावुक जस्तो लाग्यो।
मेरो छेउमा तिमीहरू चाहिँ भावुक
हुन सक्छ,
हुन्छ होला।
हामी त भावुकै छौँ,
झन्डै झन्डै होला जस्तो।
हामी त भावुकै छौँ, हामी भावुक छौँ एकदम।
भावुकै छौँ।
नानीको कुरा सुनेर हामीलाई त नि यति मन दुखो, यति भावनामा भयौँ कि, तर तपाईँलाई त त्यस्तो हुँदैन होला, किनभने तपाईँको सन्तान हो, तपाईँलाई हुनुपर्ने थियो तर तपाईँलाई भएन।
त्यो दुखेको मन निकालेर घुइँकाइदिने, नदुखी हिँड्ने,
ठिक छ। अब तपाईँको छोरी आएको छ, अब उसलाई नैसर्गिक अधिकारहरू हुन्छ होइन, त्यो त अब जानु पर्ला नि त भोलि, अब उता जाने होला, कता कता के के गर्नुपर्ने, तपाईँ फेरि काम फेरि छुट्ला, के काम गर्दै हुनुहुन्छ?
के गर्नु, भागेर हिँड्नुहुन्छ भनेपछि चोर्ने काम गर्छ।
होइन कसले भन्यो त्यस्तो त,
चोर्ने चाहिँ चोर्ने नै हो तपाईँ,
यही मुखले,
कहिले भन्यो
चोर्ने चाहिँ चोर्ने है तपाईँ,
यही मुखले, यही मुखले
मलाई भन्दैछ, फोनमा बोल्ने ऊ मान्छे हो नि फेरि, म होइन नि।
जो भए पनि।
तर तपाईँ चोर्ने चाहिँ चोर्ने। एउटा दाइ
तर एउटा कुरो नि, अहिले पनि बोली सुन्दा यही मुखले बोलेको जस्तो लाग्छ।
आवाज चिन्नुहुन्छ नि त होइन, आवाज चिन्नुहुन्छ।
नानी अघि कसले बोल्यो?
दाजु दाजु जम्मा हजुरको कतिवटा उयो हो श्रीमती चाहिँ कतिवटा हो भन्नु मिल्छ?
म बोलेँ
ठ्याक्कै भन्नुपर्दा
भन्नै पर्दा दुईटा नि हौ।
हौ दुईटा मात्र हौ। हौ अनि सुन्नुमा त धेरै धेरै आएको थियो त हौ। अनि
को कोले भन्यो तिनीहरू पनि जोडिँदा हुन्छ, छोरी मान्छेले भन्यो भने तिनीहरू जोडिँदा हुन्छ,
छोरा मान्छे चाहिँ
छोरा मान्छे भने यो मुख खखाल्ने पानी जस्तो होइन।
फेरि जोडियो भने बिहे गरिहाल्नुहुन्छ होला,
बिहे गर्ने होइन, ऊ पनि म एउटा म पनि हो गनेर चाहिँ त्यसले भनेको हुनु पर्छ।
अनि ऊ यो रश्मिको आमा चाहिँ कुन चाहिँ हो? दोस्रो कि पहिलो कि तेस्रो कि कुन चाहिँ हो?
अघि भनिसके त्यो
उसको। ओके त्यति भन्नु, उसको मामालाई चाहिँ कहाँ हो?
गन्ती छैन।
उसको मामालाई 5 थरतिर कता हो,
पुऱ्याउनु पर्यो मामालाई पनि। अब
अनि ससुराली जानु भएन
अहिले कोही त छैन।
हो र?
ए
यो नानीको मामालामा कोही छैन? उनले मामालाई जाने त्यसलाई मामालाई लान्छु भनेर उसको आमाले काठमाडौँ लगेछ। अनि त्यो अर्को केटासँग बिहे गरेछ, त्यही केटासँग, त्यो केटालाई छोडेर फेरि अर्को बिहे गरेर गएछ। नानीलाई किन छोडिरहेको,
त्यो पनि फेरि दाजुकै साथीको छोरो पो अरे त।
कस्तो मान्छे होला त। अनि त्यति बेला यो नानीले कति दुःख पायो, धन्न त्यो एकजना दिदीले राखिदियो। त्यो कान्छा बुढाको न उसले जन्माएको छोरी हो, आमाले छोडिदिन्थ्यो, के गर्छु
नभएको त त्यहाँबाट माग्नु चाहिँ अहिले
बुवा तपाईँलाई म एउटा सोधेँ है, तपाईँले गुना यहाँ सुन्नु न, एउटा कुरा सोधेँ तपाईँलाई, तपाईँले यहाँ सुन्नु न बुवा, यहाँ सुन्नु न, यहाँ तपाईँको कुरा काटेँ म सोधेँ भनिहालेँ, बुवा नभन्नु।
होइन, एउटा कुरो नि, बरु बाजे भन्नु कि मैले जन्माएको छोरा त होइन नि।
ओहो सही सही ल बाजे, बाजे हो बाजे, म तपाईँलाई एउटा कुरा सोधेँ है, तपाईँले छोरीसँग गुनासो गर्नुभएको थियो के कुरा भने चाहिँ पहिला चाहिँ मलाई सम्पर्कमा आएन, खोजेन, जब चाहिँ उहाँलाई समस्या पर्यो अनि मलाई खोज्यो भनेर गुनासो गर्नुभएको थियो नि, तर खास किन उहाँले नखोजेको भनेर छोरी भनिदिनु बुवालाई,
ल भन्नु त बुवासँग तपाईँले बोल्नु चाहँदाखेरि अब बुवा छोरीले आफै भन्छ।
भनिदिनु त।
मैले बोल्न खोज्दाखेरि मलाई थाहा थियो बच्चा हुँदाखेरि मम्मी बाबासँग बोल्नुहुन्छ भनेर। अनि मैले एक दिन बसिरहेको मम्मी बोलिरहनु भएको थियो, अनि म पनि बोल्छु नि भन्दा मम्मीले अलिक टाढै ढेकालिदिनुहुन्थ्यो कि नबोल, तेरो बाबासँग के बोल्छ भन्छ नि। म बारम्बार भन्थेँ म तपाईँसँग नबस्ने नबस्ने, मलाई बाबा पुऱ्याइदेऊ भन्दाखेरि तेरो खुट्टा सुट्टा भाँचिदिन्छु, किन जानु पऱ्यो, त्यो गइस् भने थाहा हुन्छ नि भने त्यसरी भनेर मलाई कन्ट्याक्टै गर्नु दिनु भएन। त्यो पनि यो नम्बर मैले कहाँ कहाँबाट पत्ता लगाइनँ, कति खोजेँ मैले कहीँसम्म पाइनँ। अनि त्यही मेरो स्टेप फादरको भाइसँग बल्ल बल्ल भेटेर मैले अनि माग्न लगाएँ। अनि उहाँहरूले पनि कति कोसिस गर्नुभयो, पछि बल्ल बल्ल पाएँ। अनि तपाईँलाई कन्ट्याक्ट गरेँ, तपाईँले उठाउनुभन्दा अगाडि अर्कैले उठाउनु भएको थियो। एकछिन त लागेको थियो कि होइन कि बाबा भनेर, अनि पछि तपाईँले उठाउनु एकदमै खुसी लाग्यो।
अनि मम्मीले एकछिन अनि मम्मीले पहिला पहिला फोनमा बोल्छु भन्दा नि दिँदैन
अर्को कुरा फेरि
होइन हौ,
थियो।
मैले
यिनीहरू चाहिँ होइन अन्ध हो कि टर्च बालेको बालेकै गर्छ त हौ।
हो, तपाईँको अनुहार हेरेको हौ।
भन्नु न, छोरीको कुरा सुन्नुभयो नि? दाजु, छोरीको कुरा सुन्नुभयो नि होइन? छोरीले कति भेट्न चाहेको थिएछ, आवश्यकता परेर मात्रै होइन क्या, नानीले पहिल्यैदेखि तपाईँलाई भेट्न चाहेको थियो। अहिले गाडीमा तपाईँले दिएको लुगा ए ल्याएको छ, ऊ देखाउ ल बाउलाई, तपाईँले त्यति बेला किनिदिएको लुगा हेर्नु, खोल्नु ल।
खोल्नु नानी खोल्नु, तपाईँले सानोमा दिनुभएको लुगा अहिले पनि बुवाको चिनो भनेर हेर्नुहोस् राखिरहेको छ।
त्यो बच्चामा भएको मैलहरू पनि छ क्या, त्यो जति धुँदा पनि जाँदैन रहेछ। ए
तपाईँले सानोमा दिएको, सानोमा दिएको
किनिदिएको हो यो तपाईँले?
बुढाको लुगा छ।
तपाईँले
हस्पिटल लगेको थिएँ,
हस्पिटल जाँदा कुन हस्पिटल?
अनि हामी अर्कै ठाउँमा हुँदाखेरि बाबाले पेटमा पुगेर जानुभएको थियो, अनि मम्मी जानुभएको थियो।
बाबाले पछाडि बोकेको थियो।
अनि यही लुगा लगाएर आएको थिएँ म जानु।
अँ ऊ लुगा हेर्नु त,
नानीलाई हस्पिटल लगेको याद छ तपाईँलाई? यो नानीलाई
यो कुरा सम्झिनु एक महिना निकाल्यो भने त मलाई पनि टेन्सन हुन्छ।
दाइ नै भावुक भइसक्यो।
भावुकको कुरा नगरौँ।
मलाई
अनि के रुन आँट्नु भएको? चुप्प लाग्नुभयो नि त। सम्झिँदै हुनुहुन्छ होला, अब सम्झना पनि छैन होला।
तपाईँले किनिदिनु भएको हो बाजे यो कपडा?
तिमीहरू अब टर्च बालेको बालेकै, अब
सुन्नु न, यो यो
अनुहार हेरेको
त्यो
यो यो
तपाईँको।
गरेको गरेकै,
यो सुन्नु न, यो लुगा तपाईँले किनिदिएको हो कि होइन ल भन्नुहोस् त। तपाईँले तर बिर्सिनु भयो होला क्या, यत्रो थियो नानी।
हे तिमीहरू मिडियाको काम छैन।
यहाँ सुन्नु न, यो हो कि होइन ल भन्नु न।
त्यो यहाँ खाएपछि कुन नालीबाट झर्छ भुँडीमा, कुन टोइलेटमा गइन्छ भन्ने खालको, कि बाँसको झ्याङमा गइन्छ कि खोल्सीमा गइन्छ कि भन्ने खालको चाहिँ मिडियाको काम यति नै हो।
हामीले छोरी तपाईँको पनि ल्याइदिउँ, यति कुरा
हो ठिक छ, ठिक छ, एक दुई बोली
तपाईँ खुसी हुनुपर्ने होइन?
सोध्न पाइँदैन।
ठिक छ त, एक दुई बोली एक दुई वचन ठिक छ, ल्याइदियो, किन नल्याएको भनेको छुइनँ।
ए अँ ल ठिक छ। अब के गर्ने त छोरीलाई? तपाईँको छोरी ल्याइदिउँ, राख्ने कि नराख्ने कि, वा मेरो छोरी होइन भन्नुहुन्छ कि के गर्नुहुन्छ त?
यस्तै खालको बोलीले त भन्नै पाउँछ त हो डर।
के भन्नु पर्यो त हामीले, के भन्नु पर्यो त?
अब के भन्नु पर्यो
के भन्नु पर्यो, अघि मैले भनेको थिएँ त्यति काम गरिदिएँ।
हो
के चाहिँ
म एकदम बिजी छु,
भनेपछि भोलि जाउँ त।
त्यसलाई लिएर जानु, उसको दिदी माथि छ।
अब हामीले लिएर जानु, तपाईँकोमा ल्याइदिइसकेपछि तपाईँको छोरी होइन।
अनि डोको बुनेपछि बिट मारेर छोड्छ कि त्यतिकै आधा बोकेर हिँड्छ बिट नमारी?
अनि मैले त तपाईँको घरसम्म ल्याइदिएँ त छोरी त नि।
अनि घरसम्म ल्याइदिएपछि सबै कुरो बिट मार्नुपर्छ भनेको हो कि होइन?
अब अरू मैले के गरिदिनु?
मैले के भनेको छु त्यही गरिदिने। अहिले
के चाहिँ भन्नुभयो तपाईँले? के चाहिँ गरिदिनु पर्यो?
उसको के गरिदिनु पर्यो? जन्मदर्ता बनाइदिनु पर्यो, बसाइसरै ल्याउनु पर्यो। अनि बाउ बिना कसरी बनाउँछ त्यहाँ
कहाँ
उता? ए क्या बसाइसरै
जन्मदर्ता लिने ठाउँमा, बसाइसराई ल्याउने ठाउँमा
बसाइ सराई जसले ल्याउँदा पनि हुन्छ,
कसरी हुन्छ? तपाईँ बसाइ सर्ने अनि हामी लिएर आउने?
हुन्छ ल्याएको छ धेरै।
कि कानुनमा बाँध्नु खोज्नुहुन्छ हामीलाई? कानुनमा बाँधेर लान्छ नि त हामीलाई त।
त्यसो नभन्नु।
होइन, कसरी हुन्छ हौ? कसरी हुन्छ बसाइसराई चाहिँ कसरी हुन्छ?
त्यसो भए छोडिराख्नु, म आफै गर्छु।
तपाईँले यत्रो वर्ष त छोरी खोज्नु भएन छ।
छोड्नु
अनि काठमाडौँ जानु पर्दैन।
खोजिन अरे,
के छ खोजेको प्रमाण छ तपाईँसँग? छोरी खोजेको प्रमाण छ?
अघि भनिसके यस्तो खालको
फेरि भन्नु न, फेरि भन्नु।
यहाँ सुन्नु, तपाईँले छोरीको फोन आयो नि, छोरीको फोन आउने त्यो घरबेटीले भन्यो त्यो मेरो छोरी हो, खबरदार म लिन आउँदैछु भनेर।
तपाईँको म धेरै कुरा सुन्दैछु कि बढी बोल्दै हुनुहुन्छ क्या तपाईँ?
तपाईँको छोरी ल्याउन त कसले रोक्छ हौ?
ठाउँ ठेगाना सबै दिएको थिएँ। अब उमेर पुग्यो पठाइदिनु।
तपाईँले दिने होइन क्या, तपाईँ जाने हो, लिनु जाने हो त आफ्नो बच्चालाई कसले ल्याइदिन्छ?
तपाईँ जाने हो कि लिनु जाने हो कि त उता पुऱ्याइदिए भन्ने? तपाईँको खुन होइन?
तपाईँको छोरी तपाईँले लिनु जानु पर्दैन
ल भयो त बार्केलिङ गर्नु,
हो। ल
हो, त्यो चाहिँ हो।
बार्केलिङ बन्द
बार्गेनिङ नगरौँ।
नगरौँ, जन्म त बनाइदिनु, कुरो त्यति हो।
तपाईँले नानीलाई कसरी हुन्छ उसको अब जन्मदर्ता बनाइदिनु होइन, हाम्रो
बनाउनै पर्छ, मलाई सिकाउनै पर्छ।
पर्दैन, तर गरिदिनु, आएको बेला गरिदिनु भने क्या।
8-10 वर्ष मैले हुर्काएँ, तर अहिले चाहिँ अरूले सिकाउने।
अनि खोइ त अहिले चाहिँ खोइ त,
8-10 वर्ष
भगाएर लगो
लग्यो कसले?
अनि दोष नानीको हो त।
त्यो साथी एकछिन एकछिन, त्यो भगाएर लाने बेला चाहिँ कहाँ के भनेर निस्केको थियो नानीको आमा चाहिँ त्यति बेला?
के भनेर निक्ल्यो मलाई अब थाहा भएन।
अनि नानीलाई चाहिँ नलैजा भन्नु पर्दैन त्यतिखेरै, त जहाँसुकै जा बरु मेरो छोरी हो, कहीँ लानु पाउँदैनस् भनेर के अरे रोक्नु पर्थ्यो नि त।
ए त्यसो भए
अँ
हो, आफूको पनि बुढी चाहिँ माइत जान्छु भन्दाखेरि छोरी चाहिँ रोक्ने, छोरा चाहिँ रोक्ने, अनि चलन छ,
ए भनेपछि माइत नै जान्छु भन्यो।
चलन छ नि।
छैन, त्यो माइत जाँदा त जान्छ
ए छैन भने
अनि भनेपछि माइत एकछिन बस्नु न हौ, यहाँ बस्नु न दाजु, यहाँ बस्नु। ल ठिक छ, अब कुरो यति हो। तपाईँको छोरी दाजु भन्नुहोस् त, भन्नु न हौ दाजु भन्नु।
ल लाइट चाहिँ हेरौँ न।
ल ठिक।
पछाडि दुइटै पछाडि।
ल
म त सानोमा यहीँ हुर्केको बढेको, अनि अहिले पो ठुलो भएर ए सहर गएर बसेँ त, त्यही भएर चिन्नु भएन होला। र म भन्न चाहन्छु, हाम्रो रश्मिको बुवा चाहिँ आज चाहिँ मेरै घरको आँगनदेखि तलतिर घर बनाएर बस्नुभएको छ, बल्ल भेटियो। तर उहाँले चाहिँ सङ्खुवा सभामा छु है भन्नुभएको थियो, अलिकति चाहिँ झुट बोल्नुभयो, त्यसमा केही पनि छैन। खुसी नै हुनुहुन्छ छोरी भेट्दाखेरि है, त्यो पनि भन्न चाहन्छु। र यति बेला हामी चुला
मिडियाले ढाँटेपछि
होइन ढाडु न, अहिले हामी चुलाचुलीको चपेटी वडा नम्बर 5 मा चाहिँ छौँ र यता बाजेले चाहिँ ढाँट्ने भएको हो, यो प्रष्ट गर्छु।
बाबै मुसु मुसु हाल्छ।
अघिसम्म सङ्खुवा सभामा टुप्लुक्कै चपेटीमा आइपुग्दा हामी नै बेहोस छक्क तीन छक्क परेका छौँ है। तर खुसी लागिरहेछ। यता रश्मिको बुवाले अब रश्मिको सम्पूर्ण कागजातहरू बनाइदिने भयो र उहाँको पढाइमा चाहिँ बाधा हुने भएन, उहाँले राम्रो शिक्षा लिने भयो।
सरी त निरु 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 रहेछ, निरु।
किनकि यता रश्मिको बुवा पनि एकदमै इमान्दार र एकदमै चाहिँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ। अहिले भर्खर मात्रै उहाँको कुराहरू हामी बुझ्यौँ र रातिको समय छ, हामी हाम्रो रश्मिको बुवालाई लिएर चाहिँ
अगाडि हुनुहुन्छ।
रश्मिको बुवालाई लिएर चाहिँ रश्मिको बुवाको घर स्थित जाँदैछौँ। नानी पनि खुसी भइराख्नु भएको छ है यति बेला। कि कसो हो बाजे, ठिक हो?
ठिक होइन
कतिको खुसी हुनुहुन्छ छोरी भेट्दा
बाजे? बोल्नु भएन,
यति बेला? साँच्चै नै रश्मिको बुवा भावुक, ए नबोल्नु न हो।
बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
यति बेला साँच्ची नै रश्मिको बुवा एकदमै भावुक भइराख्नु भएको छ।
यो मुला मिडियाहरूको यस्तै हो।
आँखाबाट तप तप आँसु चुइने चुइने खालको पनि देखिन्छ हामीले हेर्दा।
म अहिले कहाँ घरि पछि जाने गरी मेरो आँसु कहाँ छ?
होइन, झर्नु लागेको छ भनेको तपाईँलाई झर्नु, आँखामा आँसु त छैन, तर मनभित्रको पीडा, मनभित्रको वेदना, मनभित्रको कथा त्यत्तिकै नै छ यी बुवाको मनमा।
आँखा सानो भएर होला।
त्यस कारणले गर्दाखेरि आँसु झर्ला झर्ला जस्तो मात्रै छ भन्नु खोजेको है। झरी चाहिँ सकेको छैन, केही क्षणमा झर्नु पनि सक्छ आँसु। आज एकदमै कति वर्षपछि, कति समयपछि बल्ल
यो मिडियाले झुटो बोलेको सुन्दाखेरि म मिडिया त छिर्कै मन पर्दैन।
त्यसो नगर्नु न बाजे।
किन नभन्नु?
तर म छक्कै परेँ, तपाईँलाई पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म खोज्दा मेरै घरको आँगन तलतिर चाहिँ घर बनाएर बसालेर बस्नुभएको रहेछ तपाईँ।
यो पूर्व ढाड र पश्चिम ढाड हो यिनी मिडिया।
होइन, तपाईँलाई हामीले खोजेकै हो, पूर्वदेखि पश्चिमसम्म खोजेकै हो।
यता यता
ए बाटो थाहा भएन हौ,
तर हेर्नुहोस्, खोज्दा खोज्दा आखिर नानी करेन्ट लाग्छ मुनि, आखिर खोज्दा खोज्दा मेरै घरको आँगन मुनि चाहिँ भेटियो यी बाजेलाई।
करेन्ट लाग्छ त्यहाँ, करेन्ट लाग्छ नि।
म त तिन छक्कै परेर अघि म देखिहाल्नु पर्यो अहिलेको दृश्य। अघि म परालमै बेहोस भएको थिएँ, मै तिन छक्क परेँ, किनकि मेरै घरको आँगनको तलतिर घर बनाएर बसेको देख्दा। र खुसी छौँ अहिले हामी सबैजना। हाम्रो टिमले चाहिँ सफल भयो हाम्रो रश्मि राईको बुवालाई भेट्नको लागि।
लु लु बुवाको घरभित्र अब छिर्ने।
अब अघि यो ढोका बन्द थियो भने अहिले भर्खर खुल्ला भइरहेको तपाईँहरूमा जानकारी पनि दिएँ।
हजुर बुढा हुसु हुसु।
आवाज
र अब भोक लागेको अवस्था छ पक्कै पनि।
बाबै हाँस्दैछ क्या। जुत्ता खोलेर छिरौँ हौ।
रश्मि
ला यो के भएछ त हौ यहाँ?
को बुवाले पक्कै पनि खाना खुवाएर खाना पकाएर खुवाउनुहुन्छ भन्ने पूर्ण हामी आशा पनि राख्छौँ, किनकि रतुवा खोलाको चिसो चिसो हावा छ है।
आमा
यति बेला एकदमै जाडो भइरहेको छ यहाँनिर, तातो तातो खुवाउनुहुन्छ भन्ने नै आश गर्छौँ। र यति बेला बुवा छोरीको भेट भइसकेको छ। पक्कै पनि सबै अब कागजात हुन्छ होइन बाजे? बुवा भन्दा रिसाउनुहुन्छ, बाजे भन्नुहुन्छ तपाईँ कि कसो? मेरो घर त यहाँ डाँडामा थियो, तपाईँ त यहाँ तल रहेछ। पूर्व पश्चिमदेखि, पश्चिम महाकालीदेखि पूर्व झापासम्म चाहिँ मेचीसम्म खोज्यौँ, आखिर मेरै घरको तलतिर बस्नुहुँदो रहेछ तपाईँ त।
खोज्यो।
त्यो माथिको सेतो घर छैन, त्यो मेरो घर हो नि त। कति खोज्यौँ तपाईँलाई, आखिर यहीँ रहेछ होइन? भिडियो त हेर्नुभएको थियो होला नि त यहाँ होइन?
छैन अरे, छैन अरे।
हाम्रो भिडियो प्राय पुरै हेर्नुहुन्छ अरे उहाँले, हामीले अघि खबर पाइसक्यौँ, पुरै हेर्नुहुन्छ अरे भनेर खबर पाइसक्यौँ। र बुवा सरी बुवा भनेर रिसाउनुहुन्छ, अघि पनि रिसाउनु भयो, मैले जन्म दिएको र बुवा भन्छौ भनेर कराउनु भयो होइन, ठिकै छ, बाजे भनेर सम्बोधन गर्छु म। र सङ्खुवा सभामा छु भन्नुभयो, हामी त तिन सक्क पऱ्यौँ नि त्यसो भन्दा त होइन। यो उयो हो माइक हो, तपाईँ
5 बजे हिँडेको सङ्घसभाबाट।
बाबा तपाईँको छिमेकीले भर्खरै आएको थियो बाजे भन्दै
अहिले र
ओ भर्खरै आइपुगेको थिएँ।
सङ्खुवा सभाबाट। ओ ल अब के गरौँ त, तातो चिसो खाउँ कि नखाउँ? पकाउने मान्छे त टाप्दैछ, के खानु अब? कहिले गएको पकाउने मान्छे चाहिँ? बोजू त टाप्दैछ, अब कसले बनाउने? अब म आफै बनाउँछु, तपाईँले देखाइदिनु भने, सार सामानहरू देखाइदिनु भने। अब हामी त इटरीबाट आयौँ, कोही कोही कहाँबाट आयौँ, टाढा टाढा ठाउँबाट आइरहेका छौँ होइन। करिबन यति बेला साँझको 8 बजिसक्यो होला है, 8 बजिसक्यो
8।
अझ त सेतो घर थिएँ, जाउँ न खानु, अब त्यो पाकेको होला त।
होला। ए मेरै घरमा जानु नि, तपाईँको घरमा अलिक खुवाउनुहुन्न त? खुवाउनु पऱ्यो नि आज त हो। पाहुना सम्झेर कति वर्षको अन्तरालपछि, लगभग 8, 9, 12 वर्षको अन्तरालपछि छोरी बुवालाई भेट्न आउनुभएको छ है। पछि बुढेसकालको सहारै भनेको तपाईँको यी छोरी हुनेछ, हो कि होइन भन्नुहोस्?
पछि तपाईँ अहिले पो तन्नेरी बैनेरी हुँदाखेरि चाहिँ उता जाने यता जाने यता जाने उता जाने बिउ छर्ने
हातखुट्टा चलिन्जेलसम्म
होइन, लेखेको छ,
होइन, त्यो त गर्छ छोरीले गर्छ। आजकलको जमानामा म एउटा कुरा भन्छु, छोराले भन्दा पनि छोरीले अनिवार्य आमा बुवालाई हेर्छ, हेर्नुहुन्छ पनि भन्न चाहन्छु।
छोरीले गर्छ।
र तन्नेरी हुँदा बलबैसो हुँदा तपाईँ कहिले कहाँ कहिले कहाँ जाने, कहिले कहाँ त्यो जुन कोदोको बिउ जस्तै बिउ छर्दै जाने, अनि पुरै
आफै बोल्दै बस हौ।
पक्कै पनि यति बेला उहाँ रिसाउनु भएको छ। स्वाभाविकै हो रिसाउनु, किनकि जिन्दगीमा उहाँले चाहिँ हरेक गल्ती भुलहरू गर्नुभएको थियो र ठिकै छ, उहाँको म यति नै कुरा राखेँ, उहाँ रिसाउनु नै भयो। तर खुसी पनि हुनेछ किनकि बल्ल त छोरी भेटाए। पक्कै पनि दर्शकबिन, अब हामी
आइतबार
आइतबार चाहिँ उहाँको चाहिँ कागजातहरू बनाउनका लागि पक्कै जानेछौँ।
कहिले कहिले रे विक्रम सर?
आइतबार
आइतबार हामी कागजात गर्न जानेछौँ,
आइतबार होइन बाजे, आइतबार जाउँ होइन, आइतबार कन्फर्म भइसकेको छ। लु बाजे, हामी के गरौँ, हामी छुटौँ कि
रुनु थाल्नु हो क्या हो?
हामी जाउँ।
आइतबार आउनुहुन्छ? उहाँ भावुक हुन्छ नि, यत्रो वर्षपछि बल्ल त भेट्नुभयो।
बल्ल बल्ल छोरी भेटेको होइन,
बाजे हामी जान्छौँ ल अहिले, आइतबार भेटौँ। दर्शकबिन पक्कै पनि यति बेला भावुक भइराख्नु भएको हामी देख्नेछौँ, किनकि यहाँ करेन्ट लाग्छ है माथि।
यता फर्केर हामी त्यत्रो छैन।
यो चाहिँ एकदम हात्ती आउने ठाउँ रहेछ, ठाउँ हो र त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ करेन्टहरू जोइन गरेको छ।
हात्ती हेर्ने हो
यो ठाउँमा हिँड्दाखेरि सम्पूर्ण कता कता आउनु हुने सम्पूर्ण चाहिँ पर्यटन क्षेत्र पनि हो। यस ठाउँमा आउँदाखेरि अलिक होसियारपूर्वक हिँड्नु होला, डुल्नु होला, करेन्ट लाग्न सक्छ, हात्तीको सक्छ हात्तीहरू आउँछ। र अब हामीले बिदा माग्नुपर्छ होला यता बाजेलाई। बाजे लु हामी गयौँ, त्यो सोर्स फोर्स नगर्नु है, त्यो मन्त्रीहरूलाई फोन नगर्नु, सोर्स फोर्स नगर्नु बेसी। हाम्रो यहाँ भएको वास्तविक चाहिँ कामहरूको समस्याको समाधान गर्नुपर्छ। त्यो केपी ओली, प्रचण्ड, शेरबहादुर बाबुराम अनि अहिलेको दुर्गा प्रसाईलाई फोन गर्नुभयो भने बिग्रिन्छ फेरि।
प्रचण्ड शेरबहादुरलाई फोन नगर्नु।
सुन्नुभयो कि भएन? चाप नराख्नु तपाईँ, नभाग्नु, फेरि भाग्नु भयो भने नि।
यस्तो खालको कुरो चाहिँ नगर्नु है। सोच्दै भन्दै मैले कसलाई के गरेको छु, कसलाई कुटेको
ओहो, इगो इगो इगो, बुढाको
अनि
छु कि
इगो।
अनि तपाईँ चोर्नु भएको छैन।
चोरेको छु कि, र भाग्ने कुरो सुन्नु चाहन्न कि?
अनि तपाईँ यहाँ सुन्नु न, अनि यो कन्फर्म त गर्नु पऱ्यो नि त फेरि एकचोटि।
अघि भनेको थिएँ,
ल ठिक छ, अघि भन्नुभएको थियो, अहिले पनि
बिदा माग्नु न।
बिदा माग्नुको लागि त बिदा त माग्न पाउँछौँ नि हामी सेवा गरेर,
तिमीहरू मिडिया जति चाहिँ काम छैन तिमी
होइन बाजे? लु बिदा दिनुहोस् हामीले पनि ढिलो भइसक्यो नि त, हाम्रो पनि काम धेरै छ, कहाँ कहाँ जानुपर्ने छ, बिदा त दिनु नि त।
मलाई नपछाइ है।
लु बिदा दिनु मलाई, सेवा र गर्छु, लु सेवा गरेर बिदा मागेँ म।
सेवा त गरिदिनु हो नि।
लु अब बिदा दिनु न, त्यत्रो त्यत्रो वर्षपछि छोरीलाई भेटाउँदा।
म धेरै बोल्नु मन पर्दैन, सही एक दुई बोली बोल्ने।
हजुर हो, सही कुरा त राख्दैछौँ त, विषय कुरा त राखेको छौँ न, हो कि होइन बाजे? ल बाजेसँग हामी बिदा माग्न चाहन्छौँ अब। ल अन्तिम आइतबार हामी आउँछौँ। कति बजी टाइम दिनु ल यहाँनिर भन्नुहोस्, आइतबार कति बजी आउँ?
अब बेलुका 5 बजी भन्नु मिलेन होला, बिहान त होला नि।
ऊ हेर फेरि तपाईँ अब तपाईँ नि उल्टो उल्टो कुरा गर्नुहुन्छ अनि त अनि पछ्याउनु परेन।
मुसु मुसु हाँस्दै बोल्दैछ बुढा, बाङ्गो बाङ्गो कुरो मुसु मुसु हाँसेर बोल्दैछन्। बेलुका 5 बजे होइन अरे।
भोलिको दिन आइतबार कति
अब चाहिँ बन्द गर,
ल ल ल ल ल ल ल ल ल, अरे अरे अरे, एकछिन एकछिन, त्यसो चाहिँ नगर्नु, भन्नु न, फिक्स गर्नु, फिक्स गर्नु, हामी जाने।
त्यसो नगर्नु है, आइतबार कति बजी आउनु भन्नुहोस्, अनि फिक्स गर्नु, फिक्स।
तपाईँको फिक्स कति बजे आउनु?
आइतबार कति बजी आउँ बाजे भन्नु त ल, आइतबार कति बजी आउँ?
ल
बन्द गर त।
ल ल, बन्द बन्द बन्द।
आइतबार
माता कुटो फुटाइदिन्छु है म।
त्यसरी फुटायो भन्नु भएन, फेरि तपाईँले फुटायो भने फेरि हामी अर्को कारवाही गर्छौँ, फेरि
अब फेरि बुढा मान्छे तातिनु थाल्छन्, तपाईँ फेरि तातिने खालको चाहिँ कुरा नगर्नु न।
होइन हो कि
कारवाही गर्छौँ हामी।
बिदा कहिले आउँ ल आइतबार
बिदा
जहिले तैँले यो के गरेको
हो?
लु
सुन्नु न, लाइट लगाइरहेको छ, लाइट उज्यालो चाहिएन त हामीलाई।
लाइट आइतबार कति बजी आउँ भन्नुहोस्, लु भन्नुहोस् आइतबार कति बजी आउँ?
ल भन्नु कति बजे?
कारबाही त होइन, मलाई जेल हाल्दा पनि हुन्छ कि, तर यो बराबर उ गर्ने के,
होइन यहाँ सुन्नु न,
लाइट चाहिएन त तपाईँ फेरि
तुरुन्तै बन्द गर।
यहाँ सुन्नु न, आइतबार कति बजी आउँ भन्नुहोस्, त्यो चाहिँ भन्नुहोस् न, आइतबार कति बजी आउँ तपाईँको घर, त्यति मात्रै, अनि हामी जान्छौँ।
त्यति मात्र भनिदिनु, हामी जाने अब तपाईँको छोरी लिएर। अब
आइतबार कति बजी आउँ भन्नुहोस्।
जहिले बालेको बाले, जहिले खिचेको खिचेको,
होइन हौ,
बुढो उल्टो उल्टो अर्को कुरो उयो
यो के हो?
त्यो अर्को कुरा फाल्टो कुरा नगर्नु न बाजे, आइतबार कति बजी आउँ भन्नुहोस्, आइतबार कति बजी आउँ भन्नुहोस्, त्यो मात्रै भन्नुहोस् त, टाइम तोक्नुहोस् अनि हामी जान्छौँ।
गरेर आफ्नो मेन फोकसमा आउनु, मेन कुरो।
जाडो लाग्यो चिसोले चिसोले हान्यो हामीलाई।
होइन, 8 बजी, 7-8 बजीतिर आउँदा हुन्छ होला हौ दाजु।
आइतबार कति बजी आउनु भन्नुहोस्, कति बजी भन्नु?
जहिले तहिले भिडियो गरेको
फेरि कुरा बटाएर, फेरि कुरा बटाएर।
त्यो अफ गर्नु त, अफ गर्नु त।
यो।
ए बुढा
आइतबार कति बजी आउनु?
आजै मात्रै गरेको, जहिले तहिले होइन।
सानो।
तपाईँले त्यो आरोप नलाउनु।
जहिले तहिले कहाँ तपाईँकोमा जहिले तहिले हामी।
आजै।